नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो च्यानल छिटु भ्लगमा। र हाम्रो भिडियो के कसो हुँदैछ, तपाईँहरूलाई राम्रै हुँदैछ भने हेरिदिनुहोस्, लाइक गरिदिनुहोस् है। अन्त आजको दिन चाहिँ सुरु भइसकेको छ। समय चाहिँ अघि गएको छ। नानीले चाहिँ आज बिहान बिहानै बिगार गरेर के यहाँनिर चाहिँ नानीले चाहिँ हगेर पनि दलदल बनाएछ हो। अन्त बिहान बिहानै यो पुछेर र पनि अब फेरि एकखेप पुछ्नुपर्ने छ। अन्त मेरो चाहिँ आजको काम चाहिँ छ, यिनीहरू सबै यहाँनिर चाहिँ सफा गर्नुपर्ने छ। यहाँ सबै यस्तो भइरहेछ, मेसी भइरहेको छ। यो टेबलहरू पुछपाछ गर्नुपर्ने, यो भुइँहरू डल्लै पुछ्नुपर्ने छ। यहाँनिर चाहिँ मजाले पुछ्नुपर्ने छ। यता पनि पुछपाछ गर्नुपर्ने छ यो बाहिर। अन्त हेरौँ आजको दिन कसरी बित्छ है गाइस। घाम यस्तो लागेको छ, घाम चाहिँ डेन्जरस लागेको छ, डेन्जरस। अन्त खानाहरू पनि अघि पकिसक्यो। यताको पनि रुम मेसी भइरहेको छ है, मिलाउनु पर्ने छ, बिस्तारै मिलाउँदैछु। म चाहिँ एक हप्ताको छुट्टी लिइरहेको छु अहिले। छुट्टी नै भन्दा हुन्छ, अब छुट्टी जस्तै नै। एक हप्ता चाहिँ जानु पर्दैन ड्युटी। सो रुमहरू अलिकति मिलाउनु पर्ने छ, साफसुग्घर गर्नुपर्ने छ यो छुट्टीमा। अन्त आज हेर्नुहोस् मेरो दिन कसरी बित्नेछ।
मैले चाहिँ नानी नभएको बेलामा चाहिँ सफा गरिहालेको, किनभने नानी छ भने चाहिँ नानीलाई पनि धुलो हुन्छ, प्लस सफा गर्नु दिँदैन उसले। यताको सामान यता सामान राख्यो भने त्यतै निकालिदिन्छ, उता राख्यो भने त्यतै निकालिदिन्छ। अन्त हाम्रो चाहिँ यहाँ लुगा राख्नु चाहिँ बिजोकै भइरहेको छ। प्रायः जस्तो चाहिँ मैले देनभित्र हालिदिएको छु। त्यहाँदेखि यतापट्टि बोजूको बेडमुनि चाहिँ हामीले उयो के भन्छ ब्याग्सहरू सबै त्यहाँ हालिदिएको छौँ, किनभने बाहिर राख्यो भने चाहिँ नानीलाई हिँड्नु अप्ठ्यारो हुन्छ नि त। अन्त यो रुममा चाहिँ हामीले त्यस्तो केही राखेकै छैन। यो रुममा चाहिँ नानीलाई भरे चोटपटकहरू लाग्छ भनेर चाहिँ जस्ट एउटा टेबल अन्त then. अन्त हामीले यो भुइँमा ओछ्यान पनि त्यही नानीलाई लाग्छ भनेर लगाएको हो।
यसमा चाहिँ भाइको खेलाउने मात्रै राख्छ यो कार्टुनमा चाहिँ, किनभने ब्यागमा राख्दाखेरि चाहिँ उसले त्यो खनाएर खनाएर ब्याग नै फटाउँथ्यो। दुईवटा ब्याग फटाएर चाहिँ उसलाई अहिले कार्टुनमा हालिदिनु सजिलो, निकाल्नु पनि सजिलो, ऊ आफै छानेर निकाल्छ। अन्त यहाँनिर चाहिँ यस्तो मैला भएको छ कि अब यो पनि सफा गर्नुपर्ने छ। यो चाहिँ मैले अस्ति जुगाड गरेको, मैले भनेको थिएँ। यो चाहिँ खासमा यसको वकरको हो, तर भाइले चाहिँ ठेल्नु भन्छ यसमा चाहिँ। अन्त ढाड दुख्छ घोप्टेर ठेल्दा, बोजूको पनि हाम्रो पनि। अन्त यो चाहिँ मैले उयोसँगै, यो पछाडिको उयोसँग बाँधिदिएर चाहिँ अहिले ठेल्नु चाहिँ सजिलो हुन्छ, ऊ मजा मान्छ। अब
A few moments later.
Hello, म चाहिँ अहिले अब दिउँसोको चिया र खाजा बोजूलाई दिनुपर्छ। आज खाजा त बनाइनँ, बेलुकाको मोमो थियो र त्यही मोमो फ्राई गरेर दिँदैछु। यो चाहिँ बोजूको, मेरो चाहिँ यहाँनिर हुँदैछ। बोजूलाई चाहिँ हल्का फ्राई गरिदिन्छु, किनभने बोजूले टोक्न सक्नु हुँदैन नि त। अन्त यो चाहिँ चिया रेडी भइरहेको छ, अब दिनुपर्ने छ। नानी चाहिँ दाल र मोमो खाएर सुत्यो, फेरि सुत्यो। आज पनि के भयो, उयो पर सुतिरहेछ। अब खाजा खाएर त्यहाँदेखि एकछिन बस्नुपर्छ। मैले गरेँ, रुमहरू सफा गरेर नुहाउनु टाइम लाग्यो। आधी काम चाहिँ देखाउनै पाइनँ गाइस। नानी आइपुगेर, नानी आएपछि झ्याउ लगाउनु थालिहाल्छ, अनि के र के मैलाहरू खेलिदिन्छ। अन्त के देखाउनै पाइनँ। मैले चाहिँ दिउँसो भ्लग गर्नु पाइनँ, किनभने आज नानी पुरै सुत्यो। आज पुरा बेसी सुत्यो है भाइ बोजू। आज भन न, बिहान सुतेदेखि 12 कति 12:30मा उठेको होला। त्यहाँदेखि यति खेलेर फेरि सुतिहाल्यो खानासाना खाएर। त्यहाँदेखि कति 5:30मा उठ्यो। पुरा ढिलो, ए के भन्छ, पुरा सुत्यो कि अन्त डिस्टर्ब हुन्छ भनेर।
खाना नखाई मान्छेहरू गएको कि?
हजुर, खाना नखाइकन गएको थियो। त्यहाँदेखि आएर चाहिँ के त खाना नखाइ सुत्यो नि, त्यहाँदेखि उठेर खाएको हो नि त। अन्त त्यो भएर चाहिँ भ्लग गर्नु पाइनँ दिउँसो, नानी उठ्छ भने डिस्टर्ब हुन्छ भनेर, किनभने दुइटै रुम छ, यता र उता, यता बोल्दाखेरि उता सुनिहाल्छ। दैलो थुन्छौँ र पनि अब ठुलो बोल्नु भएको छैन, त्यही भएर दिउँसो भ्लगै गर्नु पाइनँ। एकछिन खाजा खाँदाखेरि गरेको थियो, त्यतिखेर पनि नानी सुतिरहेको थियो। अन्त अहिले चाहिँ ऊ सर यहाँनिर के खानुभएको भाइ?
औ, म यस्तो भन्छु यस्तो।
के खानुभएको? यम यम कसो गर्छ? दामी कसो? त्यो भित्र नि म के हाल्न आँटेको थिएँ? ए उयो दुध हालिदेऊ न तताउनु।
फाट्दैन।
अँ, उयो भाइलाई खुवाउने।
त्यो फाट्दैन।
हाम्रो चाहिँ नि भाइले गाई दुधै खाएको थिएन नि त। अन्त अस्ति 2 महिना 3 महिना ल्याएँ हामीले।
तलसँग गरेर 3 महिना।
3 महिना चाहिँ ठिका गरेको थियो, गाईको दुध ल्याउँदै थियो उसलाई बानी गराउनुको लागि, तर खाएन हाम्रो भाइले चाहिँ। अन्त त्यहाँदेखि यहाँ आएर यहाँनिर चाहिँ 1 महिना गरेको थियो, तल चाहिँ 2 महिना गरेको थियो, तर खाएन हो।
होइन, तल 2 महिना खाएँ, 1 महिना खाएँ।
अन्त अहिले चाहिँ हिजो अस्तिको दिनदेखि चाहिँ त्यो सिक्किम मिल्क चाहिँ हामीले चिया, त्यो चियाको लागि ल्याएको।
बदली खानु नि।
अन्त उसलाई त्यतिकै खान्छै खाँदैन भनेर दिँदाखेरि मजाले खाँदैछ। त हाम्रो भाइले चाहिँ दुधै खाएको थिएन, आजकल खान थालेको छ। अब बुबु बानी गराउनु पर्छ होला, किनभने अब 2 इयर्स पुगेपछि त सायद उसलाई दुध पनि छोडाउनु पर्छ। अन्त 2 इयर्ससम्म चाहिँ दिनुपर्छ। अहिले ऊ पुगेको अब यो 9 तारिक, 9 तारिक कति महिना, 18 महिना पुग्छ, टक्कै 1.5 वर्ष पुग्छ, 1.5 वर्ष लाग्छ।
18।
अन्त आज सुमित पनि छिटो ऊ चाहिँ नि गरममा चाहिँ नि सक्दै सक्दैन लुगा लाउनुको नि के हो, पसिना पसिना मात्रै होइन नि, आम्मामा पसिना यहाँनिर ऊ यस्तो बेसी पसिना आउँछ, ऊ पनि सेम छ।
बाबा छि, त्यो होइन, यो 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 नगर न। बाबाको छोरा हो नि त है बाबा। बाबा बाबा यहाँ देखाउनु बाबा बाबा ए बाबा
अन्त मलाई चाहिँ त्यस्तो त्यति साह्रो चाहिँ हुँदैन, कोही कोही बेला चाहिँ।
पछि
यतापट्टि यतापट्टि यहाँ यहाँ।
तपाईँहरूलाई चाहिँ नि उयसमा बस्ने बानी भएर हौ, के भन्छ,
लेकमा।
लेकमा
लेकमा बस्ने बानी भएर चाहिँ गरम बेसी भएको हो।
भाइलाई प भाइलाई प अर्कोपट्टि अर्कोपट्टि।
अन्त म चाहिँ के भन्छ औलमै बसेको, सानैदेखि औलमा बसेर, त्यही भएर चाहिँ म चाहिँ गरम खप्नु चाहिँ सक्छु। अब त्यस्तो डरलाग्दो गरम पनि होइन, के चेन्नईको गरम खप्ने सक्ने मान्छे यहाँको गरम त नर्मल हो नि है। चेन्नईमा हामीहरू कस्तो डरलाग्दो गरम खपेर बसेको 3 वर्ष। अन्त
फुल फ्लावर्स।
आजको भ्लग पनि त्यस्तो केही भएन गाइस, गर्नै पाउँदैन, नानी सुतिदिन्छ कि,
पानी लाग्यो भाइ।
पानी लाएको।
किनभने नानीको निन्द्रा डिस्टर्ब नहोस् भनेर चाहिँ म ठुलो बोल्दिनँ। मेरो कतिवटा भ्लगमा याद पनि गर्नुहुन्छ होला, म सानो बोलेको छु, कति कति खेपमा चाहिँ म सानो बोलेको छु, किनभने त्यतिखेर चाहिँ नानी सुतेको हुन्छ, त्यो ठुलो बोल्नु सक्दिनँ।
उयो
अन्त आजको भ्लग चाहिँ म यतिमै एन्डिङ गर्दैछु। अन्त आजको भ्लगमा त्यस्तो केही खास त थिएन, जस्ट हाम्रो दिन कसरी बित्छ भनेर चाहिँ देखाउनेवाला थिएँ, तर नानी मजाले सुतेको कारण डिटेल्समा देखाउनु चाहिँ सकिनँ।
आलु खा भाइ, आलु।
आलु खाने।
सो नेक्स्ट टाइम
आलु।
आलु यस्तो छ।
अर्को भ्लगमा म देखाउने छु।
आलु।
So until next time, bye
अबै यति छ।
अहिले दिदी के छ भने।
bye.